आउँदैछ सिसिआरको भ्लग।
हिमाल देखाइरहेको छु कुम्भकर्ण। नमस्ते सेवा टु अल। यो चाहिँ सिसिआरको भ्लगको क्यामराम्यान चाहिँ आज म छु। हामी चाहिँ आज सन्दकपुर जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँबाट यो मेची राजमार्ग भयो। मेची राजमार्गलाई अब यहाँबाट छोडेर हामी यहाँबाट छोडेर ट्याक्क यताबाट जान्छौँ सन्दकपुर। यो भयो मेची राजमार्ग, यता सन्दकपुर। हामी सन्दकपुरतिर जाँदैछौँ है। यहाँनिर हुनुहुन्छ हाम्रो साथीहरू। हेलो,
हेलो, हाई भन्नु न, सन्दकपुर हो।
हामी कता जाँदैछौँ अरे?
सन्दकपुर।
कस्तो रुन्चे पारामा हौ फेरि।
अघि कस्तो मजाले भनौँ न भनेको।
आमा नि त नि। सिसिआरको भ्लगको क्यामराम्यान चाहिँ आशिष राई छ है जिन्दगीमा। बाटो चाहिँ यस्तो छ कि माइलट गाह्रो छ, डेन्जर खतरा।
तपाईँहरू पनि सन्दकपुर आउनु इच्छा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम धेरै अगाडि नै माइन्ड प्रिपेयर गरेर आउनु होला, किनभने यहाँ चाहिँ यस्तो अफरोड छ, यस्तो अफरोड छ, डबल भन्दा पनि सिङ्गल आउनु उचित लाग्यो मलाई चाहिँ।
सिङ्गल झन् उफ्रिन्छ हौ बाइकहरू।
बाइकमा गाडीमा हुँदा चाहिँ अब ठिकै होला नि त, सिङ्गल चाहिँ ठ्याक्कै आउने टाइममा चाहिँ यतिखेर रहेछ है, किनभने त्यतिखेर न यता न पानीहरू हुन्छ न यताउता केही हुँदैन नि त। त्यही भएर बर्खामा चाहिँ एकदम धेरै यो हेरौँ, अहिले त यस्तो कन्डिसनले गर्दाखेरि बर्खामा कस्तो होला सोच्नु नै सकिँदैन। त्यही भएर तपाईँहरू चाहिँ एकदम धेरै हो माइन्ड प्रिपेयर गरेर आउनु होला।
आउने जाडो महिनामै हो गाइज।
भ्लग अरे, भ्लग अरे। Yo, vlogger in the house.
Yes yes yes. त्यो भर्खर पुरै हुँदो रहेछ यार, मामा भुजिया चोरेर ल्याएछ।
अनि
गाइज बाटो बिग्रेको छ, यहाँनिर हामी चाहिँ अड्किरहेछौँ। बाटो यस्तो छ, लु खतमै भयो, बर्बादै भयो। हेर्दै गर्नुहोला क्यामराम्यान आशिष राईको साथमा सिसिआरको भ्लग। अहिलेलाई बाटो फेरि यहाँ पनि ब्लक रहेछ हो, पहिरो गएको रहेछ, यहाँ पनि खन्दैछ भर्खर।
बिमारी जस्तो लागिरहेछ हौ मलाई चाहिँ, तर पनि मैले इन्जोय गरिरहेको छु मेरो।
हाम्रो सोल्टिनी
कति साह्रो भइरहेछ कसलाई थाहा छ, कसलाई थाहा छ।
हो म त बास। हिउँ चाहिँ परेको रहेन रहेछ गाइजहरू, तर कुहिरो चाहिँ ओभर धेरै है साथीहरू, कुहिरो चाहिँ ओभर धेरै। क्याप्चर हान्दैछु त। हेलो सिसिआरको भ्लग है आउँदैछ है, सिसिआरको भ्लग। लु कति राम्रो राम्रो नानीहरू हेर त, राम्रो राम्रो। लु बाई बाई। रात पऱ्यो, बाटोमै छौँ, अँध्यारो भइसक्यो। हामी पुग्ने गन्तव्यमा पुगिसकेको छैनौँ, पुग्न सकेका छैन। यही हो हाम्रो सोल्टिनी ब्यागलाई उता झारी पठाएर लिएर आउँदै हुनुहुन्छ। छिटाउनु,
गाई चाहिँ मेरो ब्यागै तल झरेछ, हालतै पत्ला भयो, लिएर आएँ, धन्न थाहा पाइहालेँ।
हालतै पत्ला भइरहेछ। गुड, ल जाउँ। भयो हजुर, त्यही त नि,
लाग्यो होइन,
दुईटा।
ब्यागै तल झरेछ, ब्यागै झरेछ तल कि।
हिउँ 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 गाइज, हिउँ होइन हौ, आइस हो भन्छ यसलाई, आइस।
हिउँ त जमेको नि,
झरौँ न हौ,
किन हौ?
यही हो। आची पानी हो, फोहोर हुन्छ त्यो,
होइन, छे तल आएको कि ब्याग कति जिउ हल्का लाग्यो क्या, हेरेको त ब्यागै छैन। त्यो त के भएछ, तल पो झरेछ।
यस्तो लाग्यो भने मर्दैन। बाटो चाहिँ यस्तै छ ल गाइजहरू, हाम्रो बाइकले तानेन है शिशिरे, सोल्टिनी र मलाई पनि तानेन है यो बाइकले त, फ्याल्दै हो मलाई बाइक। तेरो केबिसीको बाटोभन्दा खतरा रहेछ माटोक्ने। ट्रेकिङ ठिक थियो हौ बरु यो। आफै कति राम्रो बाटो हेर त शिशिरे। यसलाई चाहिँ आमामा हिउँ पर्ने डाँडा है छैन। लड्यौ लड्यौ, अलिक माथिदेखि, अलिक माथिदेखि ओइ, हो त्यहीँबाट, हो त्यहीँ गाह्रो छ है। सन्दकपुर चाहिँ गाइज यस्तै छ है। सन्दकपुर हिमाल देखाइरहेको छु, कुम्भकर्ण, कञ्चनजङ्घा यस्तै छ है। पाथिभरा उपर हौ होइन।
सबै Drive carefully, drive again. PWD Darjeeling DIB. Cafe 360 360 A 36 36 36 36 Cafe 36। यहाँ दामी छ वेस्ट बेङ्गलको गाडी।
अब डाइरेक्ट आउनुभन्दा चाहिँ फर्स्टमा अरूबाट कुराहरू बुझेर मात्रै आउनु होला, किनभने हामी चाहिँ दुःख पाउनुहुन्छ। कति धेरै महँगो पर पर्सन नि, अन्त अनि 2800 2900 अरे, त्योमा सुत्नु मात्रै त्यो, अनि खानु त फाल्टै हो, कस्तो महँगो रहेछ।
दुई चार प्लेट थुक्पाको कति हो भनिदिनु, सोधिदिनु न।
अनि तल फेदीमा बस्यौँ हामी हिजो होइन, तल फेदी बस्यौँ हिजो हामी, पर पर्सन कति 1200 रुपियाँ कति अरे होइन, रुम रेन्ट मात्रै, खानु फाल्टै। अन्त माथिल्लो फेदीमा आएर यहाँनिर भेज थुक्पा खाएको थियौँ, त्यही पनि 4 प्लेट 900 रुपियाँ माग्यो।
960।
अँ 960, महँगो रहेछ एकदम धेरै, तर केही छैन, तपाईँलाई मात्रै भनेको केही छैन यहाँनिर, केही छैन, नआउनु हो,
यहाँ पनि सुन्दैछ है फेरि।
ओके, ल अब चाहिँ हामी
केही छैन।
लु अब लाग्यौँ हामी।
निस्क्यौँ, भिडियो हेर्दै गर्नु। नमस्ते सेवारो टु you all. अब हामी यहाँनिर सन्दकपुरबाट फालेलुङतिरको यात्रा, हाम्रो यात्रा छ। अब फालेलुङमा गएर भेटौँला के कस्तो हुन्छ। ओके बास, हाम्रो यात्रा चाहिँ फालेलुङको। अब
हामी अब फालेलुङतिर लाग्दैछौँ। गाइस, हामी फालेलुङ जाँदैछौँ सन्दकपुरबाट।
झर्नु झर्नु, आमामामा कस्तो चाहिँ हो ढुङ्गा पनि। तेल त जोगाउनु पर्यो होइन। पछाडि झरिसक्यो। फालेलुङ जाने बाटो चाहिँ यस्तै छ, घरिघरि यतिको राम्रो बाटो नि भेटिँदो रहेछ दैवले साथ दिँदाखेरि अवस्थामा। ओपी कुन बाटो गयो? ए
त्यता हो त, ओ त्यता
यहाँबाट नि झर्छ ओइ,
झर्दैन
हामी यहाँबाट झरिदिन्छौँ।
निस्किनु त। ओहो ल के भयो त?
भुइँ चाहिँ देखाउनु है। कता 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 बाटै बाटो छ यार। यसलाई चाहिँ भन्छ साथीहरू फालेलुङ। फालेलुङ नाङ्गो डाँडा, बोट बिरुवा छैन, मादाङ।
भगवानी सुतेर ढुट्टो
हिउँ चाहिँ परिरहेन रहेछ। हिउँ परेको थियो भनेदेखि दामी हुन्थ्यो। ए यस्तो बाइक त आने हाम्रो बाइक त गइहाल्थ्यो नि।
कुनबाट आएको
ठ्याक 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 ठ्याक। यहाँ चाहिँ हाम्रो सोल्टिनीको फोटोसुट भिडियो हुँदैछ। मेरुना मगरलाई फलप खुवाइदिने अरे सोल्टिनीले।
एकछिन सुटिङ हेरौँ। बतास चल्यो बतास चल्यो बतास चल्यो बस्दै बस्दै।
यो चाहिँ हाम्रो सोल्टिनीको टिकटक भिडियोको है। मै झऱ्यो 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 झऱ्यो।
कसले
गुरु कस्तो
कसले बाबालाई
कसले
फोनले झऱ्यो, कस्तो हेपेको मलाई आज।
खै
अब चाहिँ झर्दैन।
यताबाट
जताबाट।
उकालो पनि कस्तो चाहिँ छ हौ, उकालो हेर्दा राम्रो।
माथि उकालो बोर्डर रहेछ त्यता।
यता त बोर्डर पो रहेछ त नि। हाम्रो बसन्त भाइ आउँदैछ। मजा।
लभली।